कोलाको बोटलाई न बुङ्गो चाहिन्छ न केही चाहिन्छ है, न ठुलो बोटै चाहिन्छ। चाहे कोलाको बोटले भने यी सर्लक्कै यसरी मजाले फल्दो रहेछ। ल ल साथीहरू, अब पानी पर्न आँटे जस्तो छ, पुरा हावा चलिरहेछ है, यस्तो मजाले हल्लाइरहेछ यहाँनिर पातहरू, रुखपातहरू। अनि यहाँनिर लामा बाजेको त्यो झन्डा पनि कति मजाले हल्लाउँदैछ, फरर पार्दैछ यी। त बिजोग पाराले हिँड्छ। ल हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लग मैले ड्युटीबाट सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियोलाई पनि धेरैभन्दा धेरै हेरिदिनु होला। अनि तपाईँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने सबैजनाले मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला है त। तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि मलाई अगाडि बढ्न सजिलो होस् भन्न चाहन्छु। र अहिले चाहिँ भिडियो एका बिहानै सुरु गरेँ, घाम भर्खर आउँदैछ, निस्किँदैछ है, उहाँ भर्खर डाँडा छिचोल्दैछ। भिडियो यतिखेर सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ भरे नै थाहा हुनेछ है त। अनि मेरो गाउँठाउँको यसो दृश्यहरू थोरै भए नि घुमाएर देखाइदिउँ न भनेर। आज त माथि डाँडातिर सफा छ मौसम है, क्लियर छ, यस्तो छ। ल साथीहरू, आज बिहान बिहानको दृश्यहरू चाहिँ यस्तो छ। आकाश पनि एकदम कस्तो अवस्थामा छ, पुरै सफा पनि छैन माथि आकाश चाहिँ, अनि पुरै धुम्मिएको पनि छैन, अलिअलि कुहिरो लागिरहेछ। अनि यतातिरको चाहिँ यस्तो छ साथीहरू। तपाईँहरूकोतिर नि भेट्नु हो भने यस्तो कपुरको बोट चाहिँ रोप्नु होला है, राम्रो हुँदो रहेछ शीतल खानलाई। यी शीतल खान। अनि यसको छेउछाउ चाहिँ किरा फटेङ्ग्राहरू पनि त्यति नआउँदो रहेछ, यसको गन्ध चाहिँ पिरो हुँदो रहेछ। ए शीतल खान पनि यस्तो राम्रो हुन्छ यो ठाउँमा, जहिले तहिले हरियो भइराख्ने, पारीदेखि पारीसम्म यहाँ चाहिँ रोपेको छ र एकदम राम्रो बनाएको छ। यस्तो छ हाम्रो गाउँठाउँ साथीहरू, हेर्दै गर्नुहोला भिडियो के कस्तो हुन्छ है त। सपोर्ट र माया भनेको तपाईँहरूले सधैँ गरिराख्नु होला। ल कता हो? अरू एकजना भएको भए हुन्थ्यो, अब एकजनामा गाह्रो छ। अहिले पेट्रोल नै कत्रो महँगो छ है। कुन कोरिया?
होइन, टेक्निसियन।
ए ल छैन हौ मान्छे नै। बिचरा यहाँ एउटा पाठाको पछाडिको खुट्टाहरू त्यति राम्रो चल्दैन, कुन पाराले हिँड्छ, हिँड्न पनि गाह्रो। आमा चाहिँ यता छ, बाटोमा फेरि निस्केर जुन चाहिँ हिँड्नु नसक्ने त्यही चाहिँ बाटोमा निस्केर फेरि कुदिदिन्छ, कस्तो चकचके छ। ऊ त्यो घरको हो, ऊ त्यो बेम्बो हाउसको, ऊ त्यो घरको हो यो बाख्रा।
हिँड्न पनि सक्दैन बिचरा, खेल्नु मन लाग्छ, खेल्छ उसको साथीसँग। त बिजोग पाराले हिँड्छ। ल। यसको जन्मजातै यस्तो अरे, यो पाठाको चाहिँ, यो पाठाको जन्मजातै अरे यस्तै, हिँड्न पनि गाह्रो हुन्छ यसलाई। बिचराको मा बिजोग छ। उसको धनी आउँदैछ। उसको धनी आयो। फेरि चकचकेहरू। टिप्यो उसको धनीले त्यो बेङखुट्टेलाई लग्यो। कोलाको बोटलाई न बुङ्गो चाहिन्छ न केही चाहिन्छ है, न ठुलो बोटै चाहिन्छ। चाहे कोलाको बोटले भने यी सर्लक्कै यसरी मजाले फल्दो रहेछ ल। ए छैन बुङ्गो सुङ्गो केही, ठुटो काटेकोदेखि नि उम्रेर यी मजाले फलिरहेछ। ल साथीहरू, अब पानी पर्न आँटे जस्तो छ, पुरा हावा चलिरहेछ है, यस्तो मजाले हल्लाइरहेछ यहाँनिर पातहरू, रुखपातहरू। अनि यहाँनिर लामा बाजेको त्यो झन्डा पनि कति मजाले हल्लाउँदैछ, फरर पार्दैछ यी। यस्तो मजाले हावा चलिरहेछ अहिले। अनि माथितिर डाँडातिर पनि एकदम मौसम सफा भएको छ, हेर्नु होला ऊ माथि डाँडातिर पनि क्लियर छ। अनि जमिनतिर पनि यस्तो हरियो हरियो छ र हरियाली उम्रेको छ है। ल साथीहरू, आजको भिडियो यस्तो यस्तै हुने भयो। मेरो गाउँठाउँतिरको देखाउँदै देखाउँदै भिडियोलाई अब बिट मार्न खोज्दैछु साथीहरू। अनि यतापट्टितिर पनि देखाइदिन्छु म। यस्तो छ साथीहरू है, यहाँ केटाकेटीहरू मजाले खेलिरहेछन्, खेल्दैछन् रोडमा। बाटो ठुलो भए पनि यहाँ चाहिँ गाडी कुद्दैन त्यति धेरै, त्यही भएर अलिकति धुलोदेखि चाहिँ बच्न सफल होइन्छ। योभन्दा पल्लोपट्टि पिच भएको कारणले गर्दाखेरि साथीहरू। ल त साथीहरू, आजको भिडियो यति यति नै। फेरि पनि अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।